Guys, welcome back to my YouTube channel. च्यानलमा ल स्वागत छ। साथीहरू, हामी चाहिँ बाहिर आएको छौँ नि त, फोन आयो छ। हामीले चाहिँ काम पनि अब सक्नु लाग्यो। आज नारी दिवस।
एउटा भए पुग्छ 12।
खामै खाम, खानु जन्मेकोहरू खाम। हाम्रो भागमा चाहिँ आइसकेको छ। This is the yamari, this is the choila, is the उयो। अनि हामीले चाहिँ खाँदैछौँ गाइजहरू। ए अँ त है।
यस्तो।
अनि साथीहरू, हामीले चाहिँ खाएर ओरेर भित्केरै भए पनि बसेर खाएर आयो। अब हामी बाहिरतिर लाग्यौँ। अब हामी के पानी चाहिँ हाम्रो थोरै कामहरू छैन दुईजनाको।
के किने रे हामी?
काठमाडौँको गल्ली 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 चाहिँ हिँड्नु चाहिँ छाड्नु भएन ल।
शनिबार भएर।
तर आज त मान्छे नै छैन। देख्नुभयो, देख्नुभयो, देखो न, देखो न, देखो न।
कता यताबाट जाने एउटा बुढीलाई किनिदिनु पऱ्यो अनि बच्चा छ किन।
लुगाहरू पनि किन्यो। हामीले चाहिँ एकदमसँगले लुगाहरू पनि किनिसक्यो।
मिठो निन्द्रा
यति महामारी, यति महामारीको समयसँगै चलिरहेछ, हामी दुईजना कुदिरहेछौँ। हामीले चाहिँ के के किन्यो भने हामीले लुगाहरू बच्चाहरूको लागि किन्यौँ। अब यता यता तपाईँहरूलाई देखाउँछौँ हामीले के के किन्यौँ भनेर। साथीहरू, हाम्रो चाहिँ दुईजनाको यसरी नै चलिरहेको छ। अब हाम्रो किन्नुपर्ने छ, बच्चाहरूको लागि किनिसक्यो, हेर्न सक्नुहुनेछ। हामी चाहिँ अब चप्पल छ अनि ठुलो मान्छेको लुगाहरू छ। अब किन्नु भने गाइजहरू गाह्रो छ जिन्दगीमा, यति भिड छ, तर आज त धेरै भिड पो छैन त। कता? अब हामी डुल्दै डुल्दै विदेश आइपुग्यौँ साथीहरू, हामी विदेश आइपुग्यौँ, विदेश आइपुग्यौँ, विदेश विदेश। जति घुमे पनि चित्तै नबुझ्ने जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। सरर सरर ट्याक्सी चढाउँदै हामीले चाहिँ सामानहरू पनि किनिसक्यौँ। गाइज, हामी आएर चाहिँ खान सुरु गर्यो गाइजहरू। यति भिड हुन्छ यहाँ पनि साथीहरू। के गर्नु र, यति साह्रो हिँडेर हिँडेर हामी पनि हल्का थाक्यौँ कि, तर अब हामीले लगभग सक्यौँ आधी काम चाहिँ, अब आधी चाहिँ छ। अनि अब हामी जाँदा जाँदै हामी किन्दै किन्दै जाँदैछौँ। के गर्नु र, यस्तै यस्तै छ साथीहरू। अनि म घर पुगेर म चाहिँ आइसकेको। वाउ, ल गाइजहरू, हामीले चाहिँ सपिङ गरिसक्यौँ साथीहरू। अब हामी चाहिँ जाने जाने। वाउ, ल हामीले ठुलोदेखि लिएर बच्चाकोदेखि लिएर हामीले ठुलोसम्म नै हामीले सपिङ गरिसक्यौँ। ल ल ल, गाइजहरू, हामीले चाहिँ किनिसक्यौँ। अब हामी चाहिँ लाग्यो। आउनु, कहाँ जानुभयो? ल ऊ बोक्नु झोला टोलायो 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 टोलायो, देख्नुभयो। ओहो, जाने अब हामी पनि, हामी हिँडेको ल। अब हामी घर पुगेरै हामी सबै देखाउँछौँ तपाईँहरूलाई। यस्तो यस्तो सोच्दा सोच्दै हराउँछु। ल जाउँ न ल।
कति यहाँ हाम्रो कति दिन।
यस्तोमा भए पनि हुन्छ, तर सानो। यो त
एक वर्षको।
आमा, मैले त यिनीहरूको लागि किनेको।
लिइसक्यौँ अचार। जेठानी यस्तो बिजोग भएर सामान देखाउनु त तपाईँको। यस्तो बोकेर हिँड्ने र मकै हातमा देखाउनु त। खोर्सानी दिनुभयो कि दिनु भएन? फाइनली हामी चाहिँ घर पनि आएर पनि सबैले यहाँ लुगाहरू ल्याइदिएको नाप्नु हुँदैछ नि त।